खरानी मात्रै होइन, श्रम संस्कृति पार्टी मात्रै होइन, हामीले पनि श्रमदान गऱ्यौँ।
गऱ्यौँ।
यो कुरा चाहिँ नि अलिक चाहिँ नि मिडिया मुदी चाहिँ नि अलिक छ्यापछ्याप्ती पारौँ।
श्रम त सबैले गर्ने हो, पार्टीले मात्रै होइन, सबै नेपालीले गर्नुपर्छ।
पार्टी होइन, अब
पार्टीले देश बनाउने होइन, हामी नेपालीले बनाउने हो। त्यसको लागि
सामाजिक काम चाहिँ होला श्रमदानै भन्दा त अब हामीलाई यसबाट कुनै स्वार्थ नभइकन अर्को ठाउँमा गएर हामीले दान गरे भए श्रमदान हुन्थ्यो त।
आफ्नै काम। गुड।
यो चाहिँ आफ्नै काम हो क्या।
ढिलो त भयो जस्तो लाग्यो नि साथी हो, बिउ राखेको छैन अहिलेसम्म।
ए ढिलो भयो नि।
बिउ राख्न ढिलो भइसक्यो, यसपालि बर्खामा पानी आउँदैन भन्छन्।
हजुर।
आफ्नै हो, आफ्नो भन्ने हिसाबले गर्नुपर्छ, अर्काको भन्ने हिसाबले गऱ्यो भने त सफा नै हुँदैन नि, कामै हुँदैन नि।
कामै हुँदैन।
एकदम खुसी लागेको छ दाजु, एकदम खुसी।
खुसी लागेको छ।
आफ्नो गाउँको आफैले बनाउने हो नि त, आफैले बनाउन पाउँदा धेरै धेरै खुसी लागेको छ।
हजुर हजुर
सबै साथीभाइसँग पनि भेट भयो, आफ्नो गाउँ कस्तो हुँदैछ, कसरी विकास हुँदैछ भनेर यसो रेखदेख गर्न पाइयो।
हजुर हजुर। हजुर हजुर। यसले मलाई खोक्रो भने त्यही भएर मलाई बढी खाएको।
सघाउँदा भनेर नि
खोक्रो चाहिँ भएको छैन कि जिन्दगी त्यसो चाहिँ भएको छ। मलाई यहाँ यो रुख लडाउनु पर्ने, पैनी बनाउनु पर्ने पिर छ।
पिर परिसक्यो, लड्न पाए हुन्थ्यो। यतापट्टिबाट खनौँ न।
हाम्रो यता हाम्रो जेठी बडीलाई चाहिँ यहाँ फरकको पिर छ।
किरण दाईभन्दा जेठो कति होला, कति वर्ष?
के
ल
हिजो अस्ति मैले यहाँ सानो जरा थियो, यो अस्ति काट्नुमा भनेर उ गरेको।
ल, यो हप्ता दिन अगाडि आएको हावाले बङ्काएको शिरीषको रुख यहाँ
यो अस्ति लडा।
टाँड परेको अवस्था। अब यसलाई हामीले
सबै परेको नि।
पर्न त परिन्छ, कुनै पर्ने कुनै पानी त लाउने धेरै हुन्छ।
यो चाहिँ सबै भत्काउनै पर्यो। त्यताबाट यति चाहिँ जोड्नै पर्छ।
यहाँ पानी चुइन्छ कि।
यो त किरण दाईकोमा।
आफ्नो आफ्नो क्षेत्र होइन, कार्यवाहक क्षेत्र हुनुहुन्छ हाम्रा दिनेश तुम्बाम्फू दाई, यस शिवसती नगरपालिका वार्ड नम्बर 6 का म किरण बोरा हो र यता हरिप्रसाद पौडेल हुनुहुन्छ शिवसती 6 नम्बरका हाम्रा सचिव। र आज हाम्रो यो पैनी जोड्ने अथवा सरसफाइ कार्यक्रम भइरहेको छ। यहाँनिर अलिकति ढिलो छिटो आउने काम भइरहेको छ। हामी यस वर्षको यस पैनी सिँचाइ मर्दलाई कस्तो हुन्छ भनेर चाहिँ हामी कतिको वातावरणले साथ दिन्छ, सुक्खा हुन्छ कि पानी नै पानी हुन्छ कि भनेर हामी चाहिँ बेलैमा हामी पैनी निर्माणका लागि हामी लागि परेका छौँ। र यतापट्टि हाम्रा हुनुहुन्छ अग्रज दाईहरू, उता देखाइदिनु त भाइ, बोल्नु न भाइ।
हेलो हेलो आदरणीय साथीहरू, हामीले यो मुखको हामी यहाँ 4-5 भाइले यो मुखको माटो सोरिसक्यौँ। बिहान 8:30 बजीदेखि सुरु गरेको यो अहिले यहाँ भर्खर सकियो। यहाँ अब सकिएको अवस्था। यो यहाँको जुन माटो मेन यो मुख चाहिँ यहाँ चाहिँ बढी बालुवा थपिने ठाउँ यही हो। मेन कुरो चाहिँ हाम्रो मान्यता के भने मुखको चाहिँ माटो फाल्न सक्यो भने जति दक्षिण हुँदै गयो उति अलिक पैनी चाहिँ लो भएर जान्छ, त्यसले गर्दा पानी बगिहाल्छ भन्ने हो। अब यहाँभन्दा उता चाहिँ तपाईँको झारहरू पतिङ्गाहरू सोर्ने काम छ। ल सोर्दै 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 गइसक्यो। हाम्रो टिमहरू पर गर्दै हुनुहुन्छ है। यो सफा छ आज। यहाँको अलिक घाँसले अलिकति बाधा गरे पनि घाँस काटेर भए पनि हामीले आज साफ गऱ्यौँ। यहाँ घाँससहित यो रुख पनि यो हावाले ढालेको नि भाइ, यो हावाले भाँचेको नि, यसलाई पनि पन्साउने काम भइरहेछ यहाँ। अब ल लगभग यो भागमा सोरिसकेको अवस्था। यो घाँस काटेर भए पनि हामीले पारा सक्न आँट्यो।
दिनेशलाई चाहिँ अलिअलि दिनेशलाई उहाँ तल पुगेपछि यसो एउटा खाता माला लाउनु पर्छ।
यी हाम्रा हाम्रो हामी यहाँ म बोल्दैछु।
भुइँसी पालेर चाहिँ नर सफा।
हाम्रा गाउँका
नयाँ जोगीको बाक्लो खरानी मात्रै होइन, श्रम संस्कृति पार्टी मात्रै होइन, हामीले पनि श्रमदान गऱ्यौँ।
गऱ्यौँ।
यो कुरा चाहिँ नि अलिक चाहिँ नि मिडिया मुदी चाहिँ अलिक छ्यापछ्याप्ती पारौँ।
श्रम त सबैले गर्ने हो, पार्टीले मात्रै होइन, सबै नेपालीले गर्नुपर्छ।
पार्टी होइन अब
पार्टीले देश बनाउने होइन, हामी नेपालीले बनाउने हो। त्यसको लागि गर्दा श्रम हर क्षेत्रका, हर पार्टीका, हर धर्मका, हर जातिका मान्छेहरू, हर वर्गका मान्छे लाग्नुपर्छ भन्ने कुरो यहाँ प्रुभ भइसकेको छ। यहाँ एकै परिवारका यी ठुल्दाई, यता मालदाई,
हर वर्ग हर वर्गको मात्रै होइन, हर चाहिँ के अरे उमेरका।
उमेरका, हर उमेरकाहरू, के युवा, के जवान, के प्रौढ होइन, युवा युवतीहरू, महिलाहरू, जेनजीहरू सबै ल यहाँ खन्दै हुनुहुन्छ। हाम्रो गाउँकै हाम्रा वरिष्ठ हाम्रो ज्ञान भण्डारीज्यू पनि खन्दै हुनुहुन्छ। अब उहाँको कुरा सकेपछि अब म लाग्दैछु, अगाडि बढ्दैछु। धमाधम छ यहाँ, घाँस काट्नेले घाँस काटिरहेछ, पैनी खन्नेले पैनी खनिरहेछ। हाम्रै बबिता बहिनी पनि एकदम फेटा बाँधेर लाग्नु भएको छ। हेलो भनिदिनु यता, हेलो हेलो हाई, यता हेर्नु न हौ। उहाँ पनि सक्रिय महिला हुनुहुन्छ, हाम्रो गाउँकी एकदम जेहेन्दार इमान्दार, काममा पोख्त हुनुहुन्छ। आज बिदा होला, आज बिदा नि, आज तपाईँलाई फेला परेछ बिदाको दिन। हामी त अनि यहाँ खन्ने हामी, भोक लाग्यो तपाईँ भन्ने,
छिटो बिदा गर्नु पर्यो यो पैनी भन्ने मान्छेलाई। घर बस्दा भोक लागिसक्यो नि त,
अनि घर बस्नेलाई भोक लाग्छ, काम गरेर भोक लाग्छ त।
बसेर भोक लाग्दैन, काम त सुरु हुँदैन।
अलिक चाँडो सघाएर अनि बुढोलाई चाँडो सघाएर चाँडो जाउँ भन्नु पर्दैन। यहाँ अब लु लु भन्नु त,
तिमीहरू यो बिना सूचनाको काम गरेर जनतालाई दुःख दिने काम मात्रै गर्छौ कि यहाँको समिति कहाँ गयो भन?
यहाँको समिति उतै छन् 5 नम्बरमा, हाम्रोमा छैन 5-6 नम्बरमा।
कहाँ? 6 नम्बरमा छ भनेदेखि 5 के अरे 6 नम्बरकाले किन सोर्नु?
अरे त्यो त अनि यहाँ समितिले उर्दी जारी गरेपछि छोड्नु परेन, लो हे यो दिन गर्नुपर्छ भनेपछि।
उर्जी कहिलेको? उर्जी चाहिँ कहिलेको हो?
यो उर्दी त तपाईँकोमा आइपुगेन होला सायद।
ए 24 घन्टे उर्जी।
होइन, कहिलेकाहीँ त्यस्तै हुन्छ, अब कहिलेकाहीँ घन्टी बज्दैन, कहिले बज्छ कि।
ए घन्टी नबजेर होइन कि यो अलिक अपहेलना गरेर हो।
अरे त्यो सालमाराको घन्टी बजेन अरे, यहाँ कुरा आयो।
मलाई कसले भनेको थियौ सूचना गर मेरो काममा?
ए यहाँ मैले जानकारी दिएर जे पनि ढिलो चाँडो जे भए पनि हाम्रो काम हो, देखेपछि आइन्छ।
होइन सुन्दा त होइन, सुन्दा त आइयो नि त, नसुनी कहाँबाट आउनु?
हाम्रो नेपालीको यही यो त राम्रो एउटा बानी छ त, परेको बेला आइहाल्ने, सघाइहाल्ने होइन, कुदिहाल्ने, लो है भनेपछि हिँडिहाल्ने, त्यही भएर हामी नेपाली हो होइन। कसो होइन होइन अङ्कल? लमादम छ। यो घाँसले गाह्रो बनाए तापनि घाँस काट्दै भए पनि पैनी सोर्ने काम आज सफल भएको छ। निकै यहाँ निकै जोरदारको साथ यहाँ श्रमदान भइरहेछ। हाम्रो गाउँको हल्दीबारी 6 र के अरे शिवसती 5 हाम्रा एकदम यो महिलाहरू, महिला पावर ऊ हेर्नुहोस् यहाँ महिलाहरूको एकदम दाम छ। यता हाम्रो युवा भाइ हुनुहुन्छ, यता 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 हेरौँ न,
म युवामा परेँ है,
सालमारामा घन्टी बजेन अरे, यहाँ घन्टी बन्द गरी सुन्ने गरी बजाउनु पर्दैन होइन?
यो बजिरहेको छ घन्टी अहिले बजाइ बजेको छ नि।
म त खबर थाहा पाइनँ र भर्खर यहाँ आएर
होइन, यसको संयोजकै तपाईँ पनि हुनुहुँदो रहेछ संयोजक समितिमा।
होइन, म समझेको होइन। एकदम निस्वार्थ हाम्रो गाउँले
तर घन्टी बज्यो नि त हिजो भयो नि।
दाजुभाइ दिदीबहिनीको यो श्रमदान हो। यसमा कुनै पार्टी, धर्म, जाति कुनै लागु हुँदैन गाइस।
होइन, श्रमदान होइन हौ यो,
यो हाम्रो गाउँले यो हाम्रो के भन्दा अब खेत रोप्ने बेला हो नि त, खेतीको लागि।
खेतीको लागि हो कि
यसलाई अनि श्रमदान भन्दा मिलिहाल्यो नि त, सामाजिक श्रमदान,
सामाजिक काम चाहिँ होला। श्रमदानै भन्दा त अब हामीलाई यसबाट कुनै स्वार्थ नभइकन अर्को ठाउँमा गएर हामीले दान गरेको श्रमदान हुन्थ्यो त।
आफ्नै काम। गुड
यो चाहिँ आफ्नै काम हो क्या,
गुड, लो गुड, राम्रो कुरा आयो।
आफ्नै काम हो यो।
ऊ जेनजीको पनि राम्रो कुरा आयो। आफ्नै काम होइन, आफ्नो काम आफै गर्नुपर्छ होइन।
श्रमदान भनेपछि दानबाट त्यसको फेरि केही उपलब्धि नहोस् क्या त, निस्वार्थ दान होस् क्या।
हो, त्यसले गर्दा दान होस्। हो
यो त हाम्रै पानी लाउन, हामी नै धान फलाउन खानको लागि हो नि त।
ल, ऊ
तर यो झार चाहिँ नि उग्रै रहेछ नि हो।
उग्रै उग्रै यो त झार एकदम यो
यो फेरि हातमा हिलो लगाएपछि फरुवा समात्दा चिप्लिहाल्छ।
एउटा पर हो चिप्लिन्छ, हिँड्ने मान्छे लड्छ, फेरि उठ्नुपर्छ होइन। ऊ अनि समाएन भने फेरि समाउनु पर्छ।
खै त समाउँदैन त, समाउनु पर्छ। छैन नि।
हाम्रा ससालमाराकी एकदम पावरफुल यहाँ बहिनी हुनुहुन्छ। हेर्नु त, त्यस्तो उठाएर फाल्दै हुनुहुन्छ। शक्ति भनेको यस्तो हुन्छ। कस्तो कस्तो लागिरहेछ आजको यो काम? रमाइलो भइरहेछ। आफ्नो काम गर्नको लागि खुसी खुसी हुनुहुन्छ?
एकदम खुसी।
खुसी तन मनले काम गरेन होइन? ल ल, यता हुनुहुन्छ हाम्रो शिवशताक्षी 5 का जेन्डार अनु महिला, पावरफुल स्ट्रङ लेडी।
महिला
फरुवा चाहिँ उता राखेर पो त दाजु यहाँ हँसिया मात्र छ साथीहरू, अर्को हातमा म फरुवा बोक्न खोज्दै थिएँ, अब अलिक टाढा रहेछ।
उता राखेर त्यो ए त्यो यो घाँस पनि त यो काट्नु त कामै त हो।
हो नि
तपाईँको त्यो मास्क चाहिँ खोलिदिनु न नि।
मेरो दाजु एकछिन ल दाजु, यहाँ अहिले
अलिक भ्याएको छैन उसले मास्क खोल्नलाई।
यो हात हिँड्दै हिँड्दैछ कि
हात त अलिक खाली छैन कि, त्यही भएर उसले मास्क खोल्न अलिक भ्याउँदैन।
यता अर्कै हुनुहुन्छ महिला अभियन्ता, सामाजिक अभियन्ता हुनुहुन्छ। हाई।
सामाजिक अभियन्ता अगाडि बढाएन भने त यी हाता मुखामा मार लाग्दैन, के गर्ने, गर्नै पर्यो।
लाग्दैन, के गर्नु, गर्नै पऱ्यो होइन। अलिक त्यो के यो पैनी खन्नु अलिक ढिलो भयो जस्तो लागेन हजुरलाई?
ढिलो त भयो जस्तो लाग्यो नि साथी हो, बिउ राखेको छैन अहिलेसम्म।
ए ढिलो भयो नि।
बिउ राख्न ढिलो भइसक्यो, यसपालि बर्खामा पानी आउँदैन भन्छन्, पैनी त सोर्नै पर्यो जसरी भए पनि।
हजुर हजुर हजुर, भनिरहेछ नि त यो जलवायुले भनिरहेछ त। अब
जलवायुले यसपालि धोका दिने अरे नि त, त्यही भएर अब पैनी
होइन, मतलब अब खडी लाग्छ भन्ने कुरा हो। अब यो अहिले जेठमै पानी पर्थ्यो, पछि पर्दैन भन्ने हो।
असारमा आउँदैन भन्छन्। अब हेरौँ,
त्यसो भन्छन्। त्यसले गर्दा पैनी राम्रो सोर्नु पऱ्यो नि होइन, पानी चाहियो नि त होइन जसरी भने।
एकदम सफा गर्नु पर्यो गर्न चाहिँ अब के गर्नु, सोर्न कि सोर्न भनेर आइयो। अब साथीभाइहरू कोही कता कोही कता,
ए आज लगभग मान्छे पुरा आएका छैनन् कि कति कस्तो कति छन्, कतिजना हुनुहुन्छ यहाँ?
मान्छे अलिक अपुग छन् हौ दाजु यहाँनिर।
अपुग छन् यहाँ? जम्मा कतिजना हुनुहुन्छ?
जम्मा छौँ होला 30-35 जना।
30-35 जना भएकै हो यतिको त भएकै हो।
यतिको भएकै र पनि अलिक मान्छे भए चाहिँ अलिक सहज हुन्थ्यो धेरै।
अहिले चाहिँ अब सबैजनाले मोटर गाडीकोले गर्दाखेरि नरको अलिक चासो बढेको छ।
हजुरलाई एउटा कुरा सोध्न चाहेँ, सधैँ यहाँ जेसिबी लाएर गरिन्थ्यो, पैसा उठाएर जन लगाएको हुन्थ्यो। त्यो जन लाउनु र जेसिबी लाउनु सही हो कि आफै खनेको राम्रो हो? तपाईँ यो भनिदिनु पर्यो।
जेसिबी लाउँदा पनि ठिकै हो, सही नै हो। अब आफै खन्दा पनि आफ्नो नर आफैले खन्दा चाहिँ अझ राम्रो तरिकाले गरिन्छ कि भन्ने कुरो, अलिक सफा हुन्थ्यो आफूले।
ओ सफा हुन्थ्यो।
आफूले गर्दा चाहिँ अलिक राम्रो सोरिन्छ। आफ्नै यो आफ्नो भन्ने हिसाबले गर्नुपर्छ, अर्काको भन्ने हिसाबले गऱ्यो भने त सफा नै हुँदैन नि, कामै हुँदैन नि।
हो कामै हुँदैन। अनि जेसिबीले त उसको सुँडले त त्यहाँ सिमेन्टी पनि भत्काएको अवस्था त्यो कम्प्लेन आयो कि
सिमेन्टी भत्काको कारणले गर्दा हामीले चाहिँ उपभोक्ताले नै आफै गरौँ भन्ने कुरो।
गरौँ भनेर यो समितिबाट यो पारित भएको आज होइन।
हजुर,
ल गुड जब हो, राम्रो काम, आफ्नो काम आफै गर्ने हो, आफ्नो ठाउँ आफै बनाउने हो होइन, आफ्नो पैनी आफै सर्ने हो।
आफ्नो काम आफै गर्नुपर्छ, आफ्नो ठाउँ आफै बनाउनुपर्छ।
त्यसले हजुर श्रम गर्नुपर्छ।
हर्क दाइले भने जस्तै हो क्या, श्रम गर्नुपर्छ,
यो यति यति गर्नु हामी अल्छी नगरौँ होइन।
जिउ पनि बिग्रिँदैन, जिउ पनि बिग्रिँदैन।
हजुर नमस्कार
नमस्कार साथीहरू, दाजु नमस्कार।
साथी, नमस्कार। ल अनि तपाईँ त पुरा अनि घाँस पनि काट्दै हुनुहुन्छ, यो घाँस काट्न आउनुभएको कि पैनी खन्न आउनुभएको तपाईँ?
हजुर दाजु, अब यो दुइटै हो, यो घाँस काटेपछि पैनी पनि सफा भयो, अनि पैनी सफा गर्ने काम पनि भयो, अनि अर्को गाईबस्तुलाई यहाँनिर घाँस पनि भयो,
त्यो दुइटै हो? भयो, एक काम दो पन्त गर्नुभयो त।
अन्त भयो। त्यही भयो।
काठमाडौँको जात्रा सिद्धको व्यापार भने जस्तै गर्नुभयो तपाईँले त।
हो दाजु,
अनि पैनी पनि साफ भयो होइन, घाँस पनि भयो।
पैनी पनि सफा गर्नले यो झाडी त फाँड्नै पर्ने हो नि त।
होइन, त्यो घाँस चाहिँ अध्या हो नि फेरि।
अध्या हो फेरि आधी मात्रै पाइँदो रहेछ। ए
अँध्या हो होइन, हँसिया चाहिँ सापट्टि पाइन्छ कि दाजु, घाँस चाहिँ अब यो त्यो पालो गर्दै बरु घाँस काट्छ नि
अध्या हो घाँस चाहिँ।
अनि तपाईँ त प्रायः जसो सामाजिक कार्यमा त्यति देख्नुहुन्न थियो, आज यसपालि त तपाईँलाई देख्न पाइयो नि त।
हँसिया।
यो के रहस्य यो चाहिँ
हो नि दाजु, अब पालो पालो गरेको दाजु, कहाँ एक्लैले मात्र गरेर हुँदैन नि त, पालो त गर्नु पर्यो पालो।
पालो गरेको? ए सधैँ श्रीमान आउनुहुन्थ्यो, आज तपाईँ आउनुभयो। अब महिलाहरू त जाग्ने बेला आयो, महिलाहरू हर क्षेत्रमा अग्रसर भएर अघि बढिरहेछन्, तपाईँहरूलाई पनि होइन।
हो नि दाजु,
अनि अब कस्तो अनुभव गर्नुभयो आज यो आफ्नै गाउँको आफ्नै पैनी सोर्दाखेरि?
एकदम खुसी लागेको छ दाजु, एकदम खुसी।
खुसी लागेछ?
आफ्नो गाउँको आफैले बनाउने हो नि त, आफैले बनाउन पाउँदा धेरै धेरै खुसी लागेको छ।
हजुर हजुर
सबै साथीभाइसँग पनि भेट भयो, आफ्नो गाउँ कस्तो हुँदैछ, कसरी विकास हुँदैछ भनेर यसो रेखदेख गर्न पाइयो।
हजुर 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 हजुर, गुड, राम्रो राम्रो सोच। किनभने आफ्नो देश हामीले बनाउने होइन, नेताले बनाउने होइन नि, गाउँबाट हो।
पहिले सुरु चाहिँ गाउँबाट गर्ने हो क्या, घरबाट अनि गाउँबाट, अनि चाहिँ अनि
हजुर, अनि सहर होइन,
सहर देश त्यस्तो अनि भन्छ।
देश बनाउने। ल आदरणीय महानुभावहरू, यहाँ हुनुहुन्थ्यो हाम्रा सालमारा 5 की एक उद्यमी, एक साहसी महिला, एउटा अति नै जागृत, एकदम के भन्नु जागरुक महिला भनौँ न उहाँलाई। उहाँ एउटा व्यवसाय पनि गर्नुहुन्छ, उहाँको बिजनेस पनि गर्नुहुन्छ, खेती पनि गर्नुहुन्छ, उहाँको कुखुरा फार्म होइन, अनि पसलदेखि लिएर खेतीपाती सबै भ्याउनुहुन्छ। उहाँ अब फेरि ब्युटिसियन पनि तालिम गर्दै हुनुहुन्छ। अब उहाँलाई चाहिँ हर क्षेत्रमा चाहिँ पर्फेक्ट हुनुहुन्छ है उहाँ गाइस, उहाँ हुनुहुन्छ है। उहाँलाई सानो कुरा लिएँ, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला उहाँको भिडियोलाई। यो रुख जस्तै भएको छ मेरो जिन्दगी, तेर्सेको छ ल। यसो गरेर फाक फाक तेर्सिसक्यो जिन्दगी।
रुख जस्तै छ जिन्दगी, खोक्रो भइसकेको छ।
अब खोक्रो त खोक्रो भएको छैन हौ, अझै पनि छ।
तेर्सिसकेको मात्रै होइन, खोक्रो भइसक्यो।
यी हेर्नु त, यी यी
बढी
राम्रो बढी पनि थाल्नु।
अनि किन खोक्रो भन्यो त मलाई? माइलीले मलाई खोक्रो भन्यो, जेठीले मलाई खोक्रो भन्यो, त्यही भएर मलाई बढी देखाएको।
होइन नि, रुख जस्तो धम्टो लागिसक्यो कि बा भनेर नि।
खोक्रो चाहिँ भएको छैन कि जिन्दगी तेर्सो चाहिँ भएको छ।
आज चाहिँ दह्रो छ।
तेर्सो मात्रै भएको छ है, खोक्रो भएको छैन।
मेरो फरुवा गइसक्यो नि दाजु, अनि
ल ल गइसक्यो उसलाई। मलाई यहाँ यो रुख लडाउनु पर्ने, पैनी बनाउनु पर्ने पिर छ।
पिर परिसक्यो, लड्न पाए हुन्थ्यो। यतापट्टिबाट खन्नु न।
हाम्रो यता हाम्रो जेठी बढीलाई चाहिँ यहाँ फरुवाको पिर छ। बाउले भैँसी किनेर ल्यायो अरे, छोराले डोरी बाटो अरे, अनि बाटो अरे, अनि त्यहाँदेखि भैँसी लड्यो अरे होइन, लडेर मऱ्यो।
अनि छोराले त डोली नि बाट्छ नि, कहाँ बाउले बाट्छ।
अनि बाउ चाहिँ यसो अफुट लगाएर डाँडामा ठिक्क भाग्य मेरो यत्रो महँगो लाएर किनेको भैँसी मऱ्यो भनेर पिर रुन थाल्यो र बाउ। अनि छोरो चाहिँ ठिक्क कति दुःखले बाटेको डोरी चुडियो भन्छ अरे। छोरालाई डोरीको पिर, बाउलाई भैँसीको पिर, त्यस्तै भयो होइन यो त।
केरेन दाईभन्दा जेठो कति होला, कति वर्ष
के
ल
हिजो अस्ति मैले यहाँ सानो जरा थियो, यो अस्ति काटुमा भनेर उ गरेको
ल यो हप्ता दिन अगाडि आएको हावाले बङ्काएको शिरीषको रुख यहाँ
यो अस्ति लडा
टाँड परेको अवस्था। अब यसलाई यो टाँडलाई नभत्काएसम्म यहाँ पानी जाने सम्भव छैन। सालमारावासीलाई प्रब्लम भएर हामीले यो रुखलाई अब ढाल्दैछौँ, यसलाई म्यानेज गर्दैछौँ है। किनभने महिला शक्तिको लागि हेर्नुहोस् पावर। ऊ अर्को शक्ति आउँदै हुनुहुन्छ, डेन्जर ब्ल्याक ड्रेसमा, उही डेन्जर, उही साधारण महिला हो त उहाँ त, डेन्जर महिला हो।
होइन, मुटु त्यसले फ्याँक्नु दाजु,
आफूभन्दा ठुलो फरुवा बोकेर आउनुभयो,
होइन त, यति मात्रै हो त।
ऊ तल खाडी थुन्दैछन्, खाडी थुन्दैछन्, थुन्दैछन् तल।
फरुवा बोकेर आउँदै हुनुहुन्छ। खाडी।
कहाँ लाउँछन् र खोइ, अनि पानी लाउने ठाउँै छैन, कहाँ लाउँछ?
हजुर,
यो कस्तो पऱ्यो त?
यो पर्ने जति आएको छ नि, सबै परेको नि, सबै परेको नि।
पर्न त पर्छ, कुनै पर्ने कुनै पानी त
यो त सबै भत्काउनै पर्यो।
यो लडाइँ
लाउने धेरै हुन्छ।
यतापट्टि यति चाहिँ जोड्नै पर्छ।
यहाँ पानी चुइन्छ कि।
यो त किरण दाईकोमा।